दर्शकवृन्द, सेभ the nation मिडिया तथा रिटायर्ड क्लब अफ नेपाल तथा राष्ट्र संरक्षण साप्ताहिकको यो खोजखबरमा हामी यो प्रतिभाका खोजीहरूमा आज हामी 11वटा गुम्बा समितिको व्यवस्थापन गर्ने 11 जिल्लाका गुम्बा व्यवस्थापन समितिका अध्यक्ष गुरु खिल लामा चाहिँ आज हाम्रो यो स्टुडियोमा आउनुभएको छ। उहाँलाई हामीले स्वागत गर्दै उहाँ सिन्धुली जिल्लाको यो बस्तीपुर गाउँ गाविस वडा नम्बर 2 हाल घ्याङ लेख पालिका वडा नम्बर 2 मा जन्मेर विभिन्न लामा विद्यालयमा पढेर +2 सम्मको अध्ययन गरेर अहिले विभिन्न अध्ययनरतकै क्रममा र विभिन्न किसिमका कार्यगत र सामाजिक सेवामा संलग्न रहेका गुरु लामा उहाँ अँधेरी खोला महाभारत यो मसिनशिरमा जन्मिनुभएका 2030 साल माघ 7 गते बुबा रणमान थिङ र आमा जेसुन माया घोले थिङबाट कान्छो सुपुत्रको रूपमा जन्मनुभएका गुरु खिल लामा आज हामीसँगको कुराकानीमा हामी जोड्न चाहेका छौँ। लामाज्यू, हजुर नमस्कार।
नमस्कार।
तासी डेले, आराम कुशल हुनुहुन्छ?
प्रसिद्धले आरामै छु।
अब हजुर त यहाँ लामा विद्याको पुरोहित होइन?
हजुर।
यो धर्ममा विभिन्न किसिमका धार्मिक फ्याकल्टीहरू छन्, जस्तै बुद्धिस्ट छ, मुस्लिम छ, क्रिस्चियन छ, जैन छ, सिख छ, हिन्दू छ। यो धर्म भनेको चाहिँ के होला गुरु?
धर्म भनेको समुदाय मानवलाई बुझाउने र यो जनचेतना गर्ने र त्यसको उसमा धर्मको उसमा बाँधेर चाहिँ एउटा कानुन बनेको जस्तै चाहिँ अलि अनुशासन जस्तो हो यो धर्म भनेको।
एउटा कानुन बने जसरी अनुशासनमा रहेर, हजुर, अनुशासनमा रहेर आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउने होइन, यही हो धर्म।
हजुर हजुर, हो हो,
तर धर्ममा जस्तै आफ्ना आफ्ना धर्ममा आफ्ना आफ्ना क्रियाकलापहरू, आफ्ना रीतिरिवाज, परम्परा, संस्कृति, संस्कारहरू छन्।
छन्। हजुर,
एक धर्मको अर्को धर्म प्रति चाहिँ हजुरको चाहिँ संस्कार र संस्कृति, परम्परा, रीतिरिवाज मिल्दैन, तर कतिपय ओमकार परिवारहरूको चाहिँ मिल्छ होइन? यो कसरी हुन गयो होला?
मिल्छ। यसमा अब पण्डितहरूको सम्मेलनमा अस्ति चाहिँ सबै साथीभाइले पनि हाम्रो पण्डितहरूले पनि मलाई बोलाउनु भएको थियो।
हजुर,
त्यसमा सहभागिता मेरो पनि भयो।
भयो बुद्धिस्ट तर्फबाट।
त्यसमा चाहिँ हजुर, त्यसमा उहाँहरूको 12 दिनको क्रियाक्रम सिद्धेर 13 दिनकोमा समाप्त हुन्छ उहाँहरूको।
हजुर हजुर
हाम्रो चाहिँ 7-7 दिनको चाहिँ बार्जेम सबै त्यो धुन्चेहरू गरेर पढेर 7-7 दिनको गरेर 6 दिन सिद्धेपछि सातौँ दिनको चाहिँ दिनमा 49 दिन पुगेपछि हाम्रो लास्ट काजक्रिया सबै सिद्धिन्छ।
हजुर हजुर हजुर।
त्यस्तो हो हाम्रो।
अब यसलाई चाहिँ हजुरको चाहिँ बुद्धिस्ट धर्मको संस्कारमा पर्यो यो।
हजुर,
अब हिन्दू धर्मको 13 दिनमा पर्छ।
13 दिनको मात्र
अब क्रिस्चियनहरूको तिनीहरूको आफ्नै रीतिरिवाज छ, मुस्लिमहरूको आफ्नै रीतिरिवाज छ, संस्कार छ।
आफ्नै छ, आफ्नै छ। हजुर,
तर अब मानिसले अहिले सन्तोषजनक छैन कुनै पनि धर्मप्रतिको आस्था चाहिँ राख्ने, तर विवास्ता गर्ने किन भयो होला यो मानिसमा?
त्यो चाहिँ नेपाल सरकारको, हाम्रो नेपाल सरकारले पनि पाठ्यक्रममा स्कुल विद्यालयहरूमा पनि धार्मिक किताबहरू, धार्मिक जनचेतनाहरूको किताबहरू चाहिँ सानसानोदेखि नै विकृति हुँदैन। त्यस्तै धार्मिकको किताबहरू चाहिँ सञ्चालन गरेर पाठ्यक्रमै हाम्रो स्कुलमै सञ्चालन गरेर क्याम्पससम्म नै धार्मिक शिक्षाहरू सिकाउनु भयो भने धेरै यो विकृतिहरू हुँदैन जहाँसम्म लाग्छ मलाई।
हजुर, यसलाई चाहिँ हामी पहिले त हामी नैतिक शिक्षा पढ्थ्यौँ। नैतिक शिक्षामा एकलव्यले औँला काटेको पनि हामीले लेसन थियो होइन, पाठ पढ्नु पर्थ्यो।
अब त्यो भगवानका कुराहरू, भगवान कृष्ण को हुन्, भगवान विष्णु को हुन्, भगवान बुद्धिस्ट को हुन्, बुद्ध को हुन्, हैन, अनि भगवान चाहिँ जिसस क्राइस्ट को हुन्, यी आदि इत्यादिहरू पढ्नु पर्थ्यो। अहिले यो विद्यालयमा चाहिँ त्यस्ता शिक्षाको चाहिँ अध्यापन गरेको छैन जस्तो लाग्यो मलाई। त्यही हो।
यो सरकारले हाम्रो नेपालमा नेचुरल राम्रो धेरै पर्यटनहरू विकास हुने ठाउँ नेपालमा बुद्ध जन्मेको नेपालमा जन्मभूमि र शिव जन्मेको नेपालको भूमिमा बाहिरी धर्मले चाहिँ धेरै प्रभाव परेर चाहिँ धेरै मानेछ, तर नेपालको धर्महरूलाई चाहिँ छोडिरहेछ।
हजुर हजुर
त्यो चाहिँ नछोड्ने तरिकाले हामीले नैतिक धर्म पनि ऊ पनि शिक्षा पनि दिनुपऱ्यो। धार्मिक किताबहरूलाई अध्ययन गर्ने, गाउँमा घरमा बुवा आमाहरूले सिकाउने र सानैदेखि हामीले बालबच्चाहरूलाई धार्मिक कुराहरू सिकायो भने त्यसमा अवश्य पनि चेन्ज हुन्छ र आफ्नै धर्म र राम्रो धर्म चाहिँ यो चाहिँ रहेछ भन्ने चाहिँ सबैले चिनिन्छ भन्ने मेरो धारणा छ।
हजुर हजुर। अब विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल भन्नलाई हामी गौरवित छौँ कि त्योबाट विलिन हुनलाई चाहिँ हामी गौरव मान्छौँ?
विश्वलाई हिन्दू राष्ट्र नेपाल हो भनेर चिनाउनेमा धेरै राम्रो कुरा हो, यो गौरव हो।
हजुर
र यसमा हिन्दू धर्म हिन्दू यो राष्ट्र है भन्दाखेरि भोलि बुद्धिस्टलाई पनि राम्रो हुने र हिन्दूलाई पनि राम्रो हुने, अनि मुस्लिमहरू सबै धर्महरू पहिला जो शासनदेखि चलिआएको धर्मलाई पनि रक्षा हुने, विशेष गरी मुस्लिमलाई पनि नेपालमा एकदम राम्रो हुन्छ। किनकि अन्तर्राष्ट्रियले विश्वमा मुस्लिमहरूलाई नराम्रो गरेको छ भने त्यसमा नेपालको मुस्लिम त्यस्तो छैन कि सबै धर्मसँग, सबै जातिसँग, सबै जनताहरू आमा बुवा दिदीबहिनी सबैसँग मिलेर चाहिँ खाएरै हिँडेरै घुमेरै आएको मुस्लिमहरू दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के पनि असर हुँदैन मुस्लिमबाट चाहिँ।
हजुर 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 हजुर
मुस्लिम धर्महरूलाई पनि राम्रो हुन्छ यहाँ,
हजुर। विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल भएको राम्रो हो।
राम्रो हो,
विश्वको एकमात्र हुनु त ठुलो कुरो हो, होइन?
ठुलो कुरो हो, गौरवको गौरव
जस्तो कि हजुरको चाहिँ यो हाम्रो देश त, हाम्रो मुलुक त अब बहुजातिको मुलुक, होइन, बहुभाषीको मुलुक, बहु के अरे चाहिँ परम्पराको मुलुक, रीतिरिवाज, संस्कार संस्कृति भिन्न भिन्न बहु छ, एकदम बहु धेरै छन्।
धेरै छ।
यस्तो देश छ जुन देश हेर्न पर्यटकहरू चाहिँ अन्तर्राष्ट्रिय मुलुकबाट पर्यटक भएर यहाँ यो संस्कार र संस्कृति परम्परा रीतिरिवाज हेर्नको लागि यहाँ आउँछन्, होइन? योलाई हामी के धर्मनिरपेक्ष बनाउन आवश्यक थियो त?
धर्मनिरपेक्ष चाहिँ नेताहरूले बनाएको हो, यो जनताले बनाएको होइन। आमा बुवा दिदीबहिनी कसैले बनाएको, नेपालले चाहेर बनाएको होइन, यो अन्तर्राष्ट्रियले चाहेर बनाएको हो।
हजुर हजुर
तर यो धर्मनिरपेक्ष गर्दाखेरि नेपाललाई हानि पनि हुन्छ र राजनीतिक दलहरूले धर्म सम्बन्धी चाहिँ मा हात नहाले पनि हुन्थ्यो, किनकि धर्म सम्बन्धी चाहिँ राजनीतिकभन्दा धर्म एक स्टेप माथि हो।
हजुर हजुर।
धर्मले देशलाई पनि बचाउँछ, सबै चिज हुन्छ। राजनीतिकभन्दा धर्म अर्कै पाठ, अर्कै कानुन, अर्कै विधि हो। यो धर्म सम्बन्धी चाहिँ राजनीतिकले हस्तक्षेप र के पनि नमेट्नुपर्ने चिज हो। यसमा चाहिँ नेताहरूको गल्ती छैन यसमा।
ए, नेताहरूले गल्ती गरेर यसलाई विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाए, होइन?
हजुर हो,
यसो हामीले विचार गर्दाखेरि मानव यो जुन मानवीय यो मन्दिर छ नि हाम्रो शरीर केले अडिएको छ जस्तो लाग्छ?
यो शरीर तपाईँको धर्मले अडेको हो।
धर्मले।
धर्मले सबै चिज हाम्रो जति चञ्चल मनसायहरू घुम्ने, दिमाग उ गर्ने सबै चिज धर्मले नै अडाएको। यो सबभन्दा ठुलो धर्मै हो।
हजुर।
धर्मले डराउँछ, धर्मले मार्नुहुन्न, खानुहुन्न, घुस यसरी खानुहुन्न, फटाई काम गर्नुहुन्न भन्ने चाहिँ धर्मले बचाएको। यो धर्म नभएको भए राजनीतिकले त मान्छेले मान्छेले नै मार्छन् त्यहाँ दिउँसै।
त्यही एउटा आत्मा छ, त्यो धर्ममा निष्ठा छ, त्यसैले यो हाम्रो शरीर चाहिँ हजुरको चाहिँ अडिएको छ।
त्यो धर्मले पनि अटेको छ। मेन कुरो चाहिँ बाहिरी हाम्रो तिनवटा आत्मा हुन्छ।
हजुर
तिनवटा आत्मामा एउटा बाहिरी आत्मा चाहिँ तपाईँको हामी मर्दाखेरि चाहिँ बाहिरी आत्मा शरीरबाट मरेको हुन्छ, भित्री आत्मा एउटा अर्को हुन्छ।
हजुर हजुर
त्यो आन्तरिक आत्मा भनेको चाहिँ बुद्धको बुद्ध चित्त भनेको चाहिँ बुद्धको आत्मा जस्तो चित्त भनेको चाहिँ आत्मा, आत्मा जस्तो बुद्धको जस्तो आत्मा भयो भने यो संसार, यो नेपाल चाहिँ एकदम राम्रो, एकदम विकास हुन्छ यसमा चाहिँ।
हजुर हजुर हजुर। यो जस्तो चाहिँ अब बुद्धको जस्तो मन हुनु पर्यो, बुद्धको जस्तो एउटा चाहिँ निष्ठा भावना हुनु पर्यो होइन? त्यसलाई चाहिँ निरन्तरता दिन मानवहरूले चाहिँ लागि पर्नु पर्यो होइन? विश्वमा धेरै धर्मका फ्याकल्टीहरू छन्। कुनै देश क्रिस्चियनहरूको राज्य छ, कुनै देश मुस्लिमहरूको राज्य छ, तर हिन्दूको मात्रै राज्य भएको चाहिँ, ओमकार परिवारहरूको मात्रै राज्य भएको चाहिँ कुनै देश छैन। यहाँलाई कस्तो लाग्छ, हुनुपर्छ कि हुनु पर्दैन?
खास गरी हिन्दू राष्ट्र हुनैपर्ने नेपाल हो खास गरी।
हजुर हजुर
तर अन्तर्राष्ट्रिय जर्मनमा संस्कृत पढाइरहेछ, अमेरिकामा तपाईँको बुद्धिस्टहरू प्रवेश भइरहेछ, क्रिस्चियनले छोडिरहेछ, जर्मनमा हरे राम हरे कृष्ण भनेर चाहिँ संस्कृतमा पढिरहेछ, विद्यालय पढिरहेछ भने यो नेपालमा चाहिँ लोप भइरहेछ, हराइरहेछ।
हजुर
यहाँ खास गरी यहाँ हुनुपर्ने, यहाँ नेपालमा हुनुपर्ने चाहिँ नभएर अरू बाहिरी धर्मलाई चाहिँ एकदम राम्रो मानिरहेछ। तर बाहिरीको मान्छेले चाहिँ यहाँ नेपालको चाहिँ एकदम भगवान्को रूपमा एकदम नेपालमा मात्रै आएर चाहिँ पाइला मात्रै टेक्नु पाए पनि नेपाल एकदम राम्रो छ, म यहीँ मात्रै मर्नु पाए पनि हुन्थ्यो, बुद्ध जन्मेको देशमा म मर्नु पाए पनि हुन्थ्यो भन्ने चाहिँ कतिपय बुद्धिस्ट कन्ट्रीहरू छन्।
हजुर
कतिपय चाहिँ हिन्दूहरू चाहिँ नेपालमै मर्नु पाए पनि, नेपालमै चाहिँ म यहाँ लासै गाड्नु पाए पनि, नेपालमा पशुपतिमै जलाउनु पाए पनि मेरो एकदम मुक्त हुन्थ्यो भन्ने चाहिँ कतिपय धेरै छन्।
छन्। हजुर
तर यहाँ नेताहरूको कारणले हो कि चेतना, जनचेतनाको कारणले हो कि यो बाहिरी धर्म चाहिँ बढी प्राथमिकता भएको छ।
हजुर
तर एउटा चाहिँ कस्तो भने हिन्दू राष्ट्र घोषणा गर्दैमा सबै हिन्दू बन्नुपर्ने भन्ने पनि छैन, सबै मुस्लिम बन्नुपर्ने भन्ने पनि छैन, हिन्दूहरू सबै मुस्लिम जबरजस्ती बनाएको पनि छैन र सिखहरू पनि हिन्दूहरू बनाएको छैनन्।
छैन, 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 छैन।
सबै जात जातिलाई समेटेर नेपालमा कसैले क्रान्ति नगर्ने, शान्ति होस्, विश्वमा सबै चाहिँ नेपाल देखेर चाहिँ झुकोस् भन्ने चाहिँ विश्व झुकिरहेछ भने नेपालको नेताहरू बाहिर गएर झुकिएछ। तर नेपालमा चाहिँ विश्वको शक्तिशाली देश आएर नेपालमा ढोक्छन्, नेपालको भगवानको उसमा चाहिँ टाउको निहुरिन्छन् भने नेपालको नेताहरू चाहिँ अलि धार्मिक चेतनाको कारणले गर्दा विदेशमा चाहिँ ढोगिरहेछ।
हजुर
त्यो चाहिँ अलिकति नेताहरूको कमजोरी हो। यसलाई चाहिँ सुधार्न अति आवश्यकता छ।
नेताहरूले। हजुर
र राजनीतिकमा पनि धार्मिकहरू चाहिँ परिचालन गरेर लामाहरू चाहिँ यो जुन त्यागी लामाहरूलाई चाहिँ राजनीतिकमा ल्याउने र हिन्दूहरूकोमा पनि तपाईँको यो योगीहरू यो जुन सबै यो राम्रो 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 मान्छे छानेर ल्याउनु भएर धार्मिकहरू नेताहरू आउनुभयो भने अवश्य पनि देश सुध्रिन्छ। इन्डिया जस्तो अहिले सुध्रिएको छ मोदीको कारण, आदित्यनाथको कारणले त्यत्रो विकास भएको छ।
हजुर
त्यस्तै नेपालमा पनि धार्मिकहरू ल्याउनु भयो भने घेलोङ्बोहरू, यो लामाको घेलोङ्बो राम्रो राम्रो त्यागीहरू जीवन त्याग्ने, खानु मात्रै पाए पनि भयो नि, देश बनाउँछन् खानु मात्रै पाए पनि।
विभिन्न विभिन्न धर्मका ती गुरुहरूलाई पनि राजनीति क्षेत्रमा चाहिँ राज्य चलाउने एउटा अभिभार दिइयो भने पक्कै पनि देश पनि बन्नेछ भन्ने यहाँको अब मनसाय हो।
यसमा लोभ लालच के पनि गर्दैन। यो राजनीतिकले भन्दा पनि धार्मिक गुरुहरू ल्याउनु भयो भने देश अवश्य पनि बन्छ।
हजुर हजुर
आफ्नो खानु मात्रै पाए पनि भयो। त्यो त देश बनाउनलाई आफ्नै माता, आफ्नै आमाले जन्माएको यो माता उसलाई दुख्यो भने हामीलाई पनि दुख्छ, उसलाई मार्दाखेरि हामी हामीलाई पनि जस्तो अहिले अलिकति काटेर चाहिँ हामीले हात अलिकति औँला काट्दाखेरि हामीलाई जस्तो दुख्छ उस्तै उसलाई दुख्छ र ऊ अरूको देशलाई जसरी बनाउँछ त्यही देश हाम्रो बनाउनुपर्छ, घुस खानु हुँदैन। नेपाल चाहिँ जसरी बनाउनुपर्छ, हाम्रो नेपालको माटो समातेर चाहिँ हामीले चाहिँ यो नेपालको माता भूमिलाई चाहिँ राम्रो गर्नुपर्छ, रक्षा गर्नुपर्छ, हामीले चाहिँ देश बनाउनुपर्छ भनेर साँच्चै मुटुमा आत्मामा राखेर चाहिँ हात राखेर चाहिँ नेताहरूले छातीमा हात राखेर कसम खायो भने देश अवश्य पनि बन्छ।
अस्ति पण्डितहरूको सम्मेलन भयो हैन, ओमकार परिवारहरूको सबै सहभागी भए त्यहाँ। त्यसमा बुद्धिस्टहरूको तर्फबाट यहाँले के के कुराहरू भन्नुभयो होला?
यसमा नेपालको हिन्दू र बुद्धिस्ट चाहिँ हिन्दू ओमकारहरू सबै समेटेर ओमकार सबै एकमुष्ट नआइकन यहाँ देश पनि बन्दैन। बुद्धिस्ट र हिन्दू एक भयो भने सबै यो जात जाति पनि एक हुन्छ। भोलि पर्दा मर्दा पनि सबै पर्दाखेरि सहयोग पनि मिल्छ। हिन्दूलाई एक अर्काबाट दाजुभाइको रूपमा हेर्छौँ हामी।
हजुर,
हिन्दूलाई हामीले अन्यथा पनि गरेका छैन। अहिले नेताको यो धार्मिक धर्म यो निरपक्षको कारणले गर्दा नेताहरूले चाहिँ गरेको कारणले गर्दा नेपालको चाहिँ मान्छे काटमार गर्ने, अहिले मान्छे सबै हिन्दू र बुद्धिस्ट चाहिँ हिंसा बढाउने र हिन्दू र बुद्धिस्ट युद्ध होस् भन्ने, धर्ममा युद्ध होस्, जात जाति युद्ध होस् भन्ने चाहन्थ्यो।
हिंसा गर्ने, हिंसा बढाउने। हजुर
तर नेपालमा त्यति चेतना, एकदम चेतना राम्रो छ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवा भाइचाराको रूपमा सद्भाव छ, मिलेर पनि बसेको छ अहिलेसम्म।
हजुर हजुर, एक आपसमा भाइचाराको सद्भाव छ। हजुर हजुर।
जति पनि हामीलाई हेला पनि गरेको छैन। अहिले यो राजनीतिको कारणले मात्रै उहाँहरूको भाषाले मात्रै विभेद भएको हो, हामी भित्री रूपमा हामी विभेद छैन।
अन्त्यमा तमाम सबै किसिमका धर्मावलम्बीहरूलाई यहाँ के सन्देश दिन चाहनुहुन्छ?
हामी ओमकार हौँ।
हजुर,
हामी बुद्ध हिन्दू सबै जात जाति धर्महरूलाई मिलाएर हामी नेताको पछाडि नलागिकन हामी धर्मलाई बचाउँ, धर्मलाई रक्षा गरौँ, धर्म विभेद धर्मलाई धर्मभित्र बाँधौँ। हामी धर्म के हो भनेर त्यो सम्बन्धी ज्ञान लिउँ र यी पाठ्यक्रममा पनि शिक्षा सम्बन्धी पनि हामीले चाहिँ जनता सबै मिलेर हामी आमा बुबा दिदीबहिनी सबै मिलेर चाहिँ हामी धर्म चाहिँ शिक्षा धर्म सम्बन्धी शिक्षा चाहिँ नगरौँ, काटमार नगरौँ, कसैलाई नमारौँ, कसैलाई विभेद नगरौँ, गरिब दुखी अथवा कोही दुःख पाएको छ भने त्यसलाई सेवा गरौँ, कुनै सरसहयोग गरौँ, सद्भाव गरौँ।
कुनै पनि हिंसात्मक कार्य नगरौँ, होइन? हजुर, काटमार नगरौँ। हजुर हजुर
जुन जात कुनै धर्म जात जाति होस् हामीबाट सहयोग गरौँ, कुनै दुःख पाएकोलाई हामी सहयोग गरौँ, कुनैमा पनि विभेद नगरौँ भन्न म
हजुर, हामी सबै एकजुट भएर देशको विकासतर्फ लागौँ, होइन?
हो एकजुट पनि गरौँ र धार्मिकलाई अगाडि प्राथमिकता पनि दिउँ भन्ने धारणा छ।
प्राथमिकता दिउँ। हजुर, हस् त यहाँले हामीलाई आफ्नो समयको अभावको बावजुदमा पनि यहाँ आएर आफ्ना कुराहरू तमाम हाम्रा दर्शकहरूसँग राखिदिनु भयो। यहाँलाई हाम्रो तर्फबाट र सेभ the nation मिडियाको तर्फबाट र मेरो विशेष मेरो तर्फबाट हार्दिक कृतज्ञताका साथ हार्दिक धन्यवाद।
नमस्कार। मेरो तर्फबाट पनि आमा बुवा दिदीबहिनीहरूले सुन्नुभयो र उहाँ यो मिडियालाई पनि मेरो गुम्बाको तर्फबाट र मेरो तर्फबाट व्यक्तिगत तर्फबाट धेरै धेरै हार्दिक स्वागत धन्यवाद गर्दछु।
दर्शकवृन्द, अहिले हामीले भर्खरै 11वटा जिल्लाका गुम्बा व्यवस्थापन समितिका अध्यक्ष खिल लामा, गुरु खिल लामासँग हामीले यो संवाद गऱ्यौँ। वास्तवमा हामी नेपालीहरू एकजुट भएर देशको विकास गर्नतर्फ लागौँ। यो कसैले पनि हिंसात्मक कार्यहरू नगरौँ। एउटा चाहिँ बुद्धको चित्त जस्तो सबैको मन बनाऊँ र देशको विकास गरौँ भनेर उहाँले एउटा सन्देश दिनुभएको छ। यो कार्यक्रमका साथसाथै म के.बि. सम्राट अहिलेको यो कार्यक्रमबाट बिदा हुन्छु। हस्त, नमस्कार।